Hello everyone, welcome back to Advance Learning Nepal. आज हामी कक्षा 12 मा रहेको फर्स्ट च्याप्टर रोटेसनल डाइनामिक्सको न्युमेरिकल क्वेसनहरू सोल्भ गर्नेछौँ, जुन चाहिँ एनइबीमा प्राय जसो सोध्ने गर्दछ। So let's start. यहाँ क्वेसन नम्बर 1 मा दिएछ, ballet dancer spin with 2.4 revolutions per second with her arms stretched when the moment of inertia about the axis of rotations is I. With her arms folded, the moment of inertia about the same wax becomes 0.6 I. Calculate the new rate of spin.
यो भिडियोमा धेरै क्वेसन मिस हुनुभएछ, त्यसकारण अबदेखि यस्तो हुँदैन। यो क्वेसनहरू क्लास 12 को ओल्ड is गोल्डको साइन्स फिजिक्सको रोटेसनल डाइनामिक्स च्याप्टरको न्युमेरिकल सल्भ गरेर लिएर आएको छु, जुन एनइबी बोर्ड एक्जाम 2083 मा सोध्न सकिन्छ। यहाँ म सुरुबाट लास्टसम्म हेराउँदैछु कुन कुन क्वेसन छ। अरू क्वेसन मिस हुनुभएछ, त्यसकारण अबदेखि यस्तो हुँदैन। सुरुदेखि म बिस्तारै चलाउँदैछु, हेर्नुहोला कुन कुन क्वेसन मिस पनि भएछ, त्यसकारण अब यस्तो हुँदैन। हेर्नुहोला कुन कुन क्वेसन मिस हुनुभएछ। 17 नम्बर छ, अनि त्यो 18 नम्बर छ, अनि यो 19 नम्बर छ, अनि यो 20 नम्बर छ। हेर्नु। अनि यो भिडियोलाई मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि फेरि ओल्ड is गोल्डको पेरियोडिक मोसन या हार्मोनिक मोसनको च्याप्टर वाइज क्वेसनको न्युमेरिकल सल्भ अर्को भिडियोमा लिएर आउँछु। सो let start, अब सुरु गरौँ।
भनेको छ मोमेन्ट अफ यहाँ दिएछ रिभोल्युसन्स पर सेकेन्ड, यसको अर्थ भयो फ्रिक्वेन्सी हाम्रो दिएछ, ठिक छ। फ्रिक्वेन्सी दिएको भए त्यसको युनिट हुन्छ revolutions per second, moment of इनर्सियाको हुन्छ रेड पर सेकेन्ड। अगाडि सोल्भमा हेरौँ के के छ। यहाँ मोमेन्ट अफ इनर्सिया दिएछ 0.6 I। अगाडि हेरौँ अनि छ केस वानमा यहाँ दिएको छ फ्रिक्वेन्सी छ 2.4 revolutions per second. Moment of inertia I let गर्ने फर्स्टको लागि, सेकेन्डको लागि गर्ने moment of inertia I2 equal to 0.6 I and frequency equal to F2 equal to निकाल्नु छ, जो हामीलाई सोधिएको छ निकाल्नुको लागि। From the principle of conservation of angular momentum, principle of conservation of angular momentum के भन्छ, I omega equal to constant हुन्छ, त्यसै कारणले I omega 1 equal to I omega 2 भयो। अब त्यसै गरी फर्मुला लगाउने अनि सोल्भ गर्ने। यहाँ दिएको छ फर्स्टमा दिएको छ हाम्रो रिभोल्युसन्स पर सेकेन्डको लागि 2 पाई एफ, हाम्रो ओमेगाको फर्मुला हुन्छ omega equal to 2 pi F। यो धेरै इम्पोर्टेन्ट फर्मुला छ, धेरै जसो ठाउँमा युज हुन्छ। 2 पाई एफ, यही फर्मुलाको आधारमा यो निस्किन्छ अनि टक्क भ्यालु हाल्ने अनि F2 को भ्यालु निकाल्ने। सेकेन्ड क्वेसन हेरौँ। सेकेन्ड क्वेसनमा भनेको छ a ballet dancer spin about its vertical axis at के भनिरहेछ 1 revolutions per second with her arms stretch when the moment of inertia about the axis of rotations is I. I let गर्ने त्यसै फर्स्ट जस्तो with her arms folded the moment of inertia about the axis decreases, decrease माने घटिरहेछ, 40% को दरले घटिरहेछ, पहिलोबाट 40% को दरले मोमेन्ट अफ इनर्सिया सेकेन्ड वालाको घटिरहेछ। Calculate the rate of revolutions, rate of revolutions first जसो। सेकेन्ड केसमा भनेको छ डिक्रिज भएको सेकेन्ड फ्रिक्वेन्सी निकाल्नु छ। फर्स्टको frequency F1 equal to 1 revolutions per second, second वालाको लागि आई दिएछ, आई मान्ने सेकेन्ड केस भन्दा, अनि F2 frequency F2 निकाल्नु छ। मोमेन्ट अफ इनर्सिया I2 भनेको I1बाट 40%ले डिक्रिज गर्ने, अनि यहाँबाट 100ले डिभाइड गरेर निकाल्ने, फेरि पहिला जस्तै भ्यालु आयो। अनि principle of conservation of angular मोमेन्टमको formula लगाएर फर्स्ट जस्तै नै F2 निकाल्ने। थर्ड क्वेसनमा के भनेछ, थर्ड क्वेसनमा भनेछ a disc of moment of inertia 5 into 10 to the power minus 4 kg meter square is rotating freely about its axis through its center at 40 revolutions per second. Calculate the new revolutions per minute if some wax of mass 0.2 kg is dropped gently on the disc 0.8 meter from the axis. From the axis distance दिएछ अनि मास दिएछ, wax drop गरेछ त्यसको मोमेन्ट अफ इनर्सिया दिएछ अनि रिभोल्युसन्स पर सेकेन्ड भनेको फ्रिक्वेन्सी दिएछ। हेरौँ फर्स्ट जस्तै यसको पनि गर्ने मोमेन्ट अफ इनर्सिया केस वानमा भने मोमेन्ट अफ इनर्सिया हाम्रो दिएकै छ। Frequency F1 equal to 40 revolutions per second, 40 revolutions per second यहाँ दिएछ, ठिक छ। अगाडि केस टूमा F2 निकाल्नु छ, मास दिएछ वाक्सको। अगाडि के भनिरहेछ, perpendicular distance from axis of rotations, axis of rotation 0.08 meter distance जुन हाम्रो दिए थियो नि, जुन छ perpendicular distance from the axis, ठिक छ। When some wax is dropped gently on the disc, त्यही डिस्कमा एउटा वाक्स ड्रप गरेछ अनि त्यसपछि आएछ moment of inertia I2 equal to I1 plus MR square भनेको I2। हाम्रो ओमेगाको फर्मुला हुन्छ, सरी मोमेन्ट अफ इनर्सियाको हुन्छ MR square, त्यहीको MR square छ I2 को लागि सेकेन्डवाला, ठिक छ। अनि I2 को भ्यालु यहाँबाट निकाल्ने, भ्यालुहरू पुट गरेर फेरि principle of conservation of angular मोमेन्टमको लगाएर F2 निकाल्ने। F2 को पनि सजिलै छ, यस्तो कुनै हार्ड क्वेसन सोध्दैन, 12 क्लासको इक्जाम छ भनेर हार्ड सोध्छ, सजिलै छ, त्यति हार्ड छैन।
क्वेसन नम्बर 6 मा हेरौँ के छ। क्वेसन नम्बर 6 मा छ a constant torque of 500 newton meter turns a wheel which has a moment of inertia 20 kg meter square about its center. सेन्टरबाट गएको छ। Find the angular velocity gain in 2 second. Angular velocity त्यसको 2 सेकेन्ड पछि कति हुन्छ त्यो निकाल्नु छ। And kinetic energy gain, kinetic energy कति गेन गरिएछ, पहिलाबाट कति अगाडि गेन गरेछ त्यो निकाल्नु छ। हेरौँ सोलुसनमा के छ। टर्क इक्वल टु हाम्रो छ यति दिएको छ, मोमेन्ट अफ इनर्सिया दिएछ, हामीले पहिला थाहा छ। टर्कको फर्मुला हुन्छ torque equal to I alpha, त्यो फर्मुला यहाँ युज गरेको छ अनि अल्फा निकालेको छ। टाइम हाम्रो दिएछ 2 सेकेन्ड, काइनेटिक एनर्जी गेन निकाल्नु छ। We have torque equal to I alpha, I alpha छ, यहाँको अल्फाबाट यहाँको भ्यालु निकल्छ, अल्फाबाट अल्फाको भ्यालु यहाँबाट निकाल्ने। अगाडि बढौँ, अल्फाको भ्यालु आइहालेछ 25 rad per second square. Now omega equal to omega naught plus alpha t, यो हाम्रो रिलेसन छ। जस्तै लिनियरमा थियो त्यस्तै एङ्गुलरमा पनि यो रिलेसन छ, सेम छ, मात्र त्यही सिम्बल चेन्ज भएछ। For gain we can take initial angular velocity is 0। Initial angular velocity 0 छ, किनभने हाम्रो रेस्टबाट स्टार्ट भएछ त इनिसियल एङ्गुलर भेलोसिटी 0 हुन्छ नि। जस्तै कुनै बडी रेस्टबाट स्टार्ट भयो त्यसको भेलोसिटी, सुरुको भेलोसिटी कति हुन्छ, 0 हुन्छ, त्यस्तै एङ्गुलर भेलोसिटी यसको 0 छ। Omega equal to omega naught t, किनभने यो रिलेसनमा ओमेगा not 0 भइहालेछ, त्यही भएर 0को केही मान हुँदैन। यहाँबाट यसको भ्यालु निकाल्ने ओमेगाको। Kinetic energy equal to kinetic energy हाम्रो इक्वल टु हामीहरूको हुन्छ 1/2 I omega square. यो धेरै इम्पोर्टेन्ट छ, काइनेटिक एनर्जी प्रायः जस्तो सोध्ने गर्दछ निकाल्नको लागि। काइनेटिक एनर्जीको फर्मुला याद गरेर काइनेटिक एनर्जी यहाँबाट निकाल्ने 25,000 जुल। यो भइहाल्यो हाम्रो एन्सर, एउटा यो एन्सर भइहाल्यो अनि एउटा यो एन्सर भइहाल्यो। के के सोधेको थियो, moment of inertia and kinetic energy 2 second पछि कति हुन्छ त्यो निकाल्नु छ। ठिक छ, त्यति नै निकाल्नु थियो। 7 नम्बर क्वेसनहरू, 7 नम्बर क्वेसनमा के भन्छ, constant torque of 200 newton meter turns on wheel about its center. The moment of inertia about this axis is 100 kg meter square.
Find the kinetic energy gain after 20 revolutions when it started from rest. रेस्टबाट यो पनि स्टार्ट गरेछ, यसको भनेको ओमेगा not भनेको यसको पनि 0 भइहाल्यो। 20 रिभोल्युसन्स भनेको आफ्टर 20 रिभोल्युसन्स, यो भनेको हाम्रो नम्बर अफ रिभोल्युसन दिएछ, यसको कुनै युनिट दिएको छैन भने नम्बर अफ रिभोल्युसन्स बुझ्ने, ठिक छ। यो हाम्रो भइहाल्यो मोमेन्ट अफ इनर्सिया I दिएको छ अनि टर्क दिएछ। यहाँबाट हेरौँ कसरी सोल्भ गरेछ। टर्क इक्वल टु हाम्रो यति दिएछ, ओमेगा होइन मोमेन्ट अफ इनर्सिया यति दिएछ, काइनेटिक इनर्जी निकाल्नु छ गेनवाला। अनि आफ्टर एन भनेको पहिला नै भनेको थिएँ, एन भनेको 20 रिभोल्युसन्स पर सेकेन्ड दिएछ। अनि torque equal to I alpha, torque equal to I alpha फर्स्टै जस्तो रिलेसन छ, torque equal to I alpha, अल्फाको value यहाँबाट निकाल्न सकिन्छ मजाले। Omega square equal to omega naught plus 2 alpha theta, जस्तै हाम्रो थियो युएस होइन V square equal to U square plus 2AS, त्यस्तै सेम छ, omega square equal to omega naught square plus 2 alpha theta. अनि थिटाको भ्यालु हुन्छ 2 pi n, 2 pi n, 2 pi n। यो रिलेसन्सहरू प्रायः जसो याद राख्ने, न्युमेरिकलमा धेरै काम लाग्छ। Omega square equal to 2 alpha and 2 pi, ओमेगाको value यहाँबाट निकाल्ने। The kinetic energy gain, kinetic energy gain equal to kinetic energy इनिसियलबाट हामीहरूलाई फाइनलबाट इनिसियल घटाउनुपर्छ, त्यही भएर गेन भनेको छ, गेन नभएको भए सिधै काइनेटिक एनर्जी यतिले मजाले निस्किन्थ्यो, तर हामीलाई गेन भनेछ त अब फाइनल र इनिसियलको डिफ्रेन्स निकाल्नु छ, कति गेन गरेछ त्यही त गेन निकाल्ने यहाँबाट। अब हेरौँ क्वेसन नम्बर 8 मा के छ। क्वेसन नम्बर 8 मा दिएको छ a constant torque of 500 newton turns a wheel about its center. Same 6 जस्तै लागिरहेछ, 6 जस्तै सेम छ, 20 रिभोल्युसन्स दिएछ, सेम छ त्यस्तै हेरौँ, तर पनि एकचोटि हेरिहाल, त्यसमा टाइम सेकेन्ड फरक दिएछ। क्वेसन छ a constant torque 500 newton turns a wheel about its center. The moment of inertia about its axis is 100 kg per meter, kg meter square. Find the angular velocity, angular velocity omega यसको पनि निकाल्नु छ, gain in 4 second and kinetic energy, 4 second पछिको angular velocity निकाल्नु छ and kinetic energy gain निकाल्नु छ 20 revolutions पछिको। सेम पहिला जस्तै निकाल्ने, टर्क भ्यालुहरू पहिला पुट गर्ने, कुन कुन हाम्रो दिएछ गिभन, पहिला गिभन राम्ररी लेख्ने तब भ्यालुहरू निकाल्ने, फर्मुला कुन कुन युज हुन्छ आफै थाहा भइहाल्छ। गिभन दिएपछि एङ्गुलर भेलोसिटी हामीहरूको निकाल्नु छ 4 सेकेन्ड पछि, काइनेटिक एनर्जी निकाल्नु छ, एन दिएकै छ, टर्क I alpha, अल्फाको भ्यालु निकाल्ने यहाँबाट, फेरि रिलेसन लगाएर ओमेगा निकाल्ने हाल्ने। प्र्याक्टिस गर्ने दुई तिनचोटि आफै निस्किहाल्छ, कुनै हिसाब गाह्रो छैन त्यस्तो। Kinetic energy equal to gain kinetic energy पहिला जस्तै फाइनलबाट इनिसियल घटाउने अनि ओमेगाको भ्यालु निकाल्ने यहाँबाट, फेरि गर्ने, त्यस्तै सेम छ, हार्ड छैन क्वेसन। क्वेसन नम्बर 9 हेरौँ के छ। क्वेसन नम्बर 9 मा भनेछ a constant torque of 200 Newton meter turns a wheel about its center. The moment of inertia about its center is about its axis is 100 kg meter. Find the angular velocity gain in 4 seconds and kinetic energy gain in 10 revolutions. Same छ त्यस्तै माथिकै जस्तो, यस्तै मोडलमा सोध्ने गर्दछ प्राय। हामीहरू पनि क्वेसन एनिबा के भन्छ टेन सेटबाट नै लिएको छु, हेर्ने मिल्दो रहेछ क्वेसनहरू। टर्क अल्फा निकाल्ने, गेन ओमेगाको भ्यालु त्यस्तै छ, ओमेगा not यहाँ पनि 0 भइहाल्छ, अल्फा ओमेगाको भ्यालु यहाँबाट निकाल्ने। कन्स्टेन्ट टर्क सधैँ सबै क्वेसन एकै नासको आइरहेछ, के गर्ने। A constant torque of 200 Newton turns a wheel its center. The moment of inertia about this axis is 100 kg meter square. Find the kinetic energy gain after 20 revolutions. Same छ यहाँ पनि सेम टक्क भ्यालु निकाल्ने हेर्ने, प्राय धेरै जसो ठाउँमा यस्तो सोधेछ। यहाँ एउटा क्वेसन छ डिफरेन्स हेरौँ, राम्रो छ क्वेसन।
A disc of radius 1 meter, एउटा डिस्क छ, ठिक छ, त्यसको रेडियस 1 मिटर छ एन्ड मास, त्यो डिस्कको मास छ 5 kg, ठिक छ। Rolling along a horizontal plane, त्यो रोलिङ गरिरहेछ होरिजेन्टल प्लेटमा, ठिक छ, प्लेनमा। Its moment of inertia about its center, सेन्टरबाट त्यसको मोमेन्ट अफ इनर्सिया दिएछ 2.5 kg meter square. If its velocity along the plane is के भनिन्छ, त्यसको भेलोसिटी दिएछ, यहाँ ख्याल गर्ने एङ्गुलर भेलोसिटी दिएछ छैन, ठिक छ। यो के भन्छ लिनियर भेलोसिटी छ हाम्रो, यो लिनियर भेलोसिटी छ 2 मिटर पर सेकेन्ड, ठिक छ। Find its angular velocity and the total energy, total energy निकाल्नु छ अनि ओमेगा निकाल्नु छ भनेको एङ्गुलर भेलोसिटी निकाल्नु छ। हेरौँ सोल्भ कसरी छ, फिगर छ, रेडियस 1 मिटर गिभन पहिला टक्क सार्ने, त्यसपछि मजाले निस्किन्छ। मास दिएछ, moment of inertia 2.5 kg meter square, linear velocity v दिएछ, भी इक्वल टु हामीहरूको एउटा रिलेसन छ v equal to omega r, त्यो पनि याद गर्ने, v equal to omega r, ठिक छ। अनि यहाँ छ भेलोसिटी दिएछ, एङ्गुलर भेलोसिटी ओमेगा, ठिक छ। टोटल काइनेटिक इनर्जी निकाल्नु छ, v equal to omega r, omega हामीलाई निकाल्नु छ, भी दिएको छ, आर पनि दिएको छ, ओमेगा यहाँबाट निकाल्ने, एङ्गुलर भेलोसिटी आइसक्यो, फर्स्टवालाको लागि हाम्रो आइसक्यो छ, ठिक छ। Angular velocity 2 rad per second आइसक्यो। Total kinetic energy rolling body is given by total kinetic energy equal to kinetic energy दुवै जोड गर्ने, कतिवटा काइनेटिक इनर्जी छ त्यो सबै जोड गर्ने, टोटलको लागि सबै जोड गर्ने। Kinetic energy total equal to mv square 1/2 mv square plus 1/2 I omega square. यो लिनियरवालाको लागि छ, यो छ एङ्गुलरवालाको लागि, दुवैको सम गर्ने अनि टोटल काइनेटिक एनर्जी यहाँबाट निकाल्ने, ठिक छ। क्वेसन नम्बर 13, क्वेसन नम्बर 13 मा के दिएछ, An electric fan is turned off and its angular velocity decreases from 500 revolutions per minute. के भनिरहेको छ यहाँ, एउटा इलेक्ट्रिक फ्यान छ, हामीहरूको घरमा हुन्छ त्यो फ्यान छ, त्यसको स्विच अफ गरेपछि त्यसको पहिलाको जुन एङ्गुलर भेलोसिटी थियो नि त्यसबाट डिक्रिज सरी के भनिरहेछ, एउटा इलेक्ट्रिक फ्यान छ, त्यसको एङ्गुलर भेलोसिटी डिक्रिज भइरहेछ, सुरुमा थियो 500 रिभोल्युसन्स पर मिनेट, त्यो डिक्रिज भएर आइसकेछ 200 रिभोल्युसन्स पर मिनेट। यो ख्याल गर्ने, त्यसको युनिट पनि धेरै जसो ठाउँमा दिएको हुन्छ, ख्याल गर्ने खालको मिनेट दिएछ, यसमा सेकेन्डमा चेन्ज गर्नुपर्छ यसलाई। अनि टाइम दिएछ, सुरुमा थियो 500, डिक्रिज गर्दै आएपछि 200मा आइहाल्यो, 4 सेकेन्ड लाग्यो त्यति घट्नमा। Find the angular accelerations, angular accelerations alpha निकाल्नु छ and the number of revolutions n निकाल्नु छ made by the motor in 4 second, 4 सेकेन्डमा त्यसको मोटरको एङ्गुलर के भन्छ रिभोल्युसन्स कतिचोटि टर्न घुम्यो त्यो निकाल्नु छ। हेरौँ सोल्युसनमा, इनिसियल फ्रिक्वेन्सी F1 दिएछ, ठिक छ, रिभोल्युसन्स पर मिनेट सेकेन्डमा चेन्ज गर्ने, 60ले डिभाइड गरेर। फाइनल फ्रिक्वेन्सी त्यसमा पनि 60ले डिभाइड गरेर सेकेन्ड चेन्ज गर्ने। टाइम दिएछ 4 second, angular acceleration and number of revolutions निकाल्नु छ we have. त्यसपछि angular acceleration alpha equal to, हामीहरूलाई रिलेसन थाहा होला, भी माइनस you बराबर एटी, ठिक छ। यो रिलेसन हामीहरूको 9 क्लासको नै हो, त्यहाँ यहाँ एङ्गुलरमा छ त्यही भएर ओमेगा, ठिक छ, ओमेगा माइनस ओमेगा not, ठिक छ, omega minus omega naught equal to alpha t, ठिक छ। त्यो अल्फा टी उता आएछ, सरेर तल्ल आएछ, रिलेसन्स बुझ्ने अलि राम्रोसँग। टाइम 4 सेकेन्ड दिएछ, एङ्गुलर एक्सेलेरेसन निकाल्नु, त्यस्तै सरी रिपिट भएछ, यहाँ माइन्ड नगर्ने, रिपिट भएछ। अल्फाको भ्यालु त्यही रिलेसनमा, यो रिलेसनमा हालेर अल्फाको भ्यालु निकाल्ने। Alpha equal to 2 pi f, omega equal to फर्स्टको क्वेसनमा थियो 2 पाई एफ, त्यो फर्स्टै जस्तो छ हेर्नु, omega equal to 2 pi f। मैले भनेको थिएँ यो याद गर्ने धेरै इम्पोर्टेन्ट छ। 2 pi f omega equal to यो रिलेसन्स नभुल्ने, अनि 2 पाई कमन यहाँबाट झिक्ने, अनि F2 minus F1 by T omega alpha equal to 2 pi 10 by 3 minus 25 by 3 by 4, अल्फाको value यहाँबाट आइहाल्छ। Now angular displacement made in 4 second, 4 second पछि त्यसको एङ्गुलर डिस्प्लेसमेन्ट कति भएछ त्यो निकाल्नु छ। एङ्गुलर डिस्प्लेसमेन्ट सरी त्यो निकाल्नु छैन, निकाल्नु त हामीलाई पहिला नै थाहा छ, नम्बर अफ रिभोल्युसन निकाल्नु छ। त्यो 4 सेकेन्ड पछि त्यसको एङ्गुलर डिस्प्लेसमेन्ट कति भएछ त्यसको फर्मुला लगाएर निकाल्नु छ, ठिक छ। ब्याट्री पनि लो भइरहेको छ। 4 सेकेन्ड पछिको एङ्गुलर भेलोसिटी एङ्गुलर डिस्प्लेसमेन्ट यहाँ फर्मुला लगाउने, theta equal to S equal to ut plus half at square वाला फर्मुलाको जस्तै theta equal to omega t plus half alpha t square, त्यस्तै छ theta equal to 2 pi f into t half at square। यहाँबाट नम्बर अफ रिभोल्युसन्स निकाल्ने, theta equal to 2 pi n, 2 pi n यो रिलेसन नबुझ्ने भुल्ने, theta equal to 2 pi n को सूत्र प्रयोग गरेर यसको त्यो फर्मुला प्रयोग गरेर यहाँ एनको भ्यालु निकाल्ने। अब क्वेसन नम्बर 17, क्वेसन नम्बर 17, क्वेसन नम्बर 17, क्वेसन नम्बर 17मा के भनेछ? क्वेसन नम्बर 17मा भनेछ a wheel started from the rest, a wheel started from the rest accelerations with constant angular accelerations रहेछ, accelerate with constant accelerations to an angular velocity, यसको एङ्गुलर भेलोसिटी दिएछ 15 revolutions per second, revolutions per second, ठिक छ, युनिट ख्याल गर्नु। अनि 10 सेकेन्ड के भन्छ revolutions per second in 10 second, 10 second time दिएछ। Calculate the angular accelerations and angle which the wheel has rotated at the end of 2 second. 2 second भनिरहेछ एङ्गुलर एक्सेलरेसन निकाल्नको लागि and angle which the wheel has rotated at the end of 2 second, 2 second पछि त्यसको एङ्गल हेरौँ। क्वेसनमा के छ सोल्युसन्समा, इनिसियल फ्रिक्वेन्सी दिएछ 0, ठिक छ, रेस्टबाट स्टार्ट भएछ 0, frequency final equal to 15, ठिक छ, time interval 10 second, angular accelerations alpha, angle through the wheel has rotated in 2 second, theta equal to what, angle निकाल्नु छ, ठिक छ। एङ्गुलर एक्सेलरेसन्स फर्स्टकै रिलेसन छ omega naught minus omega 2 minus omega 1 by T, ठिक छ, अनि त्यहाँबाट अल्फाको भ्यालु निकाल्ने, अनि हाम्रो एङ्गुलर एक्सेलरेसन्स आइसकेछ, फर्स्टको लागि एन्सर आइसकेछ, ठिक छ, फर्स्टको लागि यो निकाल्यो। अब हेरौँ, now angular displacement made in 2 second, 2 second पछि एङ्गुलर के भन्छ एङ्गल कति बनाएछ त्यो पनि निकाल्नु छ। क्वेसनमा भनेछ 2 सेकेन्ड पछि कति एङ्गल बनाउँछ त्यो निकाल्नु छ। त्यो हेरौँ, theta equal to omega के भन्छ omega naught t plus alpha 1/2 alpha t square, त्यस्तै थिटाको भ्यालु यहाँबाट निकाल्न सकिन्छ, ठिक छ। क्वेसन नम्बर 8मा हेरौँ, 18, क्वेसन नम्बर 18मा भनेछ a computer disk drive with turn on starting from the rest, रेस्टबाट start भएछ भने ओमेगा not यसको 0, has constant angular acceleration, angular acceleration यसको कन्स्टेन्ट छ, सेम एकै नाचको सबै ठाउँमा छ। How long did it take to make complete rotations and what is its angular accelerations? Give that's the disc took के भन्छ 0.750 second for the drive to make its second revolution. Here solutions. Initial angular velocity 0बाट start भएछ, रेस्टबाट, त्यही भएर let time to complete first revolutions is T1, then T1 equal to what निकाल्नु छ। Angular acceleration alpha equal to what, let time to be the second revolutions T2, here T2 हामीलाई दिएछ 0.750 second. We now theta equal to first is relations omega naught plus half alpha t square from for one complete rotation. One complete rotation मा हामीलाई थाहा छ pi equal to 180 degree Celsius degree, ठिक छ, 180 डिग्री। त्यसै भएर हामीले फर्स्ट रोटेसनमा एउटा कम्प्लिट रोटेसन गर्नको लागि त्यसलाई 360 डिग्री घुम्नुपर्छ, त्यही भएर 2 पाई दिएछ, ठिक छ, 2 पाई सेकेन्ड केसको लागि। अनि so from above equations 2 pi equal to थिटाको यहाँ 2 पाई हालेछ, अनि इक्वेसन्स 1 लेट गर्ने। फ्रम कम्प्लिट रिभोल्युसन्स टु कम्प्लिट रोटेसनको लागि 4 पाई भइहाल्यो, एउटाको लागि 2 पाई भइहाल्यो भने दुईचोटि घुम्यो भने कति भइहाल्यो 4 पाई। सिम्पल रिलेसन, त्यसको इक्वेसन्स बनाउने अनि दुवै इक्वेसनलाई डिभाइड गर्ने, ठिक छ, दुवैलाई डिभाइड गर्ने। यहाँबाट अल्फा अल्फा कटिहाल्छ, टी के भन्छ हाफ हाफ कटिहाल्छ, अनि 2 पाईले फेरि जान्छ, 2 पाईले पाई जान्छ, 2ले 2 डिभाइड भन्छ, 2ले 4मा डिभाइड भएर 2 आउँछ। अनि यहाँबाट यो रिलेसन आएछ, अनि T2 value यहाँ हाल्ने अनि T1 यहाँबाट निस्किन्छ। Therefore time to complete first revolution equal to 1.81 second. First revolution complete rotation गर्नको लागि 1.81 सेकेन्ड लाग्छ।